त्यस्ता गर्नुपर्ने धेरै ठाउँहरूमा हामीले अनुगमन गर्नुपर्छ र
तर अब सर्वसाधारणले शुद्ध पानी, कीटाणु नभएको दुधहरू पिउन कहिले पाउने?
हामीले सबै कुराहरू बाहिर दिएका छौँ र जति आएको छ त्यति धेरै पनि होइन। केही सोडा भेटियो, त्यसमा चाहिँ कलिफर्महरू, कीटाणुहरू, जीवाणुहरू भेटिए भन्ने कुराहरू हामीले जुन गऱ्यौँ त्यो कुरा के हो भने नेपालमा दुधमा चाहिँ नि यो कीटाणुको मात्रा जिरो हुनुपर्छ भनेर हाम्रो नियमावलीले भन्छ। त्यसो हो भने त्यसको लागि चाहिँ के गर्नुपर्छ त? यो कुराहरू अनुगमन किन गरिएन, किन चाहिँ त्यसको लागि सबैलाई सचेत गराइएन भनेर हामीले पटक पटक भन्यौँ। र त्यसपछि
त्यही त मेरो प्रश्न चाहिँ कहिले परिणाम देखिन्छ? तपाईँले आफै लाग्नुभयो, तपाईँको विभाग छ, त्यसले अनुगमन गरेर यस्तो समस्या देखियो भन्ने फेला परिसक्यो, अब नतिजा त देखिनु पर्यो नि।
एकदम एकदम त्यो नतिजा देखिन्छ र हामीले करिब करिब यो 2 महिना 3 महिनाको समयभित्र यी कामहरू गरिसक्नुपर्छ भनेका छौँ। किसानको घरबाटै जहाँ हामीले हाम्रो दुध सङ्कलन गर्ने तरिकाहरू छ, डेरीसम्म आइपुग्दा र उपभोक्तासम्म पुग्दा के के कुराहरू अपनाउनुपर्छ, यो सबै कुराहरू हामीले दिएका छौँ। र केही दुग्ध संस्थानहरू अथवा डेरीहरूमा जहाँ हामीले ताला बन्दी गरेका, त्यो कारण अरू नभएर यो पाउडरको कारण हो। किनभनेदेखि त्यसमा कुनै म्यानुफ्याक्चरिङ डेट पनि छैन, एक्सपायर डेट पनि त्यसमा छैन र यी कहाँबाट कसरी आयात गरिएका हुन् र कसले यसलाई चाहिँ पर्मिसन दिएको छ भनेर हामीले अझ कडाइ त्यहाँ गरेका छौँ। तर
अब दुधमा पनि समस्या देखिएको कुरा तपाईँले भन्नुभयो, तरकारीमा पनि विषादी मिसिएर एकदमै समस्या भएको, यहीँ कालीमाटीमा पनि समस्या देखिएको कुराहरू आएको थियो।
हो
यो अवस्थाहरू कहिले सुधार हुन्छ?
कडाइपूर्वक यसको सुधारको लागि हामीले कदम चालेका छौँ। निरन्तर अनुगमन, त्यसलाई चाहिँ योजनाहरू बनाएर दिने, सचेतनाको पक्ष, यी कुराहरू पनि जोडिएका छन्। तर जे होस् फेरि राज्यको दायित्वभित्र पर्ने र जनताप्रति राज्यको उत्तरदायित्व चाहिँ त्यो पुगेको छैन। त्यो अनिवार्य रूपमा हामीले
अब तपाईँहरूको अनुगमनै राजधानीमा केन्द्रित छ, गाउँतिर कृषकहरूलाई जनचेतना जगाउने वा गाउँतिर त्यस्तो मेसिनहरू राख्ने, अन्य सहर बजारहरूमा राख्ने त कहिले हुने हो?
हो, यो पनि ठिकै भन्नुभयो यहाँले। किनभनेदेखि काठमाडौँभन्दा बाहिर हुन त जनसङ्ख्याको एउटा ठुलो चाप यहाँ भएको र
पहिला लड्ने बेलामा चाहिँ गाउँतिर लड्ने अनि अहिले चाहिँ सबै सहरतिरै केन्द्रित गर्ने हो तपाईँहरूको नीति पनि?
होइन, यो त कुरा होइन। किनभनेदेखि अहिले यहाँ जनसङ्ख्याको एउटा ठुलो हिस्सा चाहिँ काठमाडौँमा भएको र बढी चाहिँ त्यस्ता उत्पादित वस्तुहरू काठमाडौँमा केन्द्रित हुने हुनाले हामीले यहाँबाट सुरु गर्नुपर्छ भनिएको हाम्रा निकायहरू सबैतिर छन् र ती निकायहरूमा
मन्त्रीज्यू, यो सुरु भएको त 3-4 वर्ष भइसक्यो, अगाडिदेखि नै सुरु भएको, अब त विस्तार पनि हुने बेला भयो नि।
छन्। विस्तार केही मुख्य मुख्य सहरहरूमा चाहिँ यसका चाहिँ इकाइहरू छन् त त्यसले चाहिँ सुरु गरेको छ। यहाँबाट थालनी गर्नुको कुरा के हो भन्नुहुन्छ भने फेरि मुख्यतः काठमाडौँमै हो हामीले जोड गर्नुपर्ने, किनभने बाहिर फेरि अलिक प्रक्रियाहरू फरक छन्।
उनी थिए कृषि मन्त्री चक्रपाणी खनाल। अब एउटा